8 मा अध्ययनरत विद्यार्थी साथीहरूमा नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। यो परियोजना कार्य 1.1 को राम्रै प्रतिक्रिया आएपछि मैले 1.2 को परियोजना कार्यको पनि भिडियो लिएर उपस्थित भएको छु म। यो चाहिँ जुन हाम्रो पेज नम्बर 10 मा रहेको छ। यस परियोजना कार्यमा चाहिँ क्वेसन के सोधेको छ भने तपाईको घरमा भएका व्यक्तिहरूको सर्वव्यापक समूह बनाई तल दिएका कार्य गर्नुहोस् भनेको छ। सुरुमा त हामीले हाम्रो घरमा भएको सदस्यहरूको नाम लेख्नु पर्यो। त्यसपछि खाजाको रूपमा रोटी मन पराउनेको समूह बनाउनुहोस् भनेको छ। अब खाजाको रूपमा रोटी मन पराउने चाहिँ को को हुनुहुन्छ त? कुनै न कुनै रोटी के, जुनसुकै रोटी जस्तो सुकै होस् तर रोटी चाहिँ मन पराउनु पर्यो। त्यसपछि ख नम्बरमा भनेको छ रोटी अन्तर्गत गहुँको रोटी, मकैको रोटी वा कोदोको रोटी मन पराउनेको उपसमूह बनाई त्यसलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब रोटी यो तिनैवटा मन पराउँदैन भने त्यो युमा चाहिँ पर्ने भयो हैन। तर यो मकैको मन पराउने, गहुँको मन पराउने अनि कोदोको मन पराउने हो भने छुट्टै छुट्टै यहाँ यो मकैको मन पराउने, कोदोको मन पराउने र गहुँको रोटी मन पराउनेको पनि उपसमूह बनाउनु पर्यो। सुरुमा घरमा सोध्नु पर्यो है। अब मैले यहाँ स्याम्पल बनाएको छु। तपाईँहरूको परियोजना कार्य कसरी गर्ने भन्ने कुरा अब त्यहाँ मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ। यदि तपाईँहरूलाई प्रोजेक्टको रूपमा पुरै त्यो परियोजना कार्य भनेर यो फाइलको रूपमा रेडी गर्नुपर्ने छ भने त्यसको स्याम्पल तपाईँहरूको टिचरले भन्नुहुनेछ। टिचरको सब्जेक्ट टिचरको नाम, सब्जेक्ट टिचरको नाम, त्यसपछि तपाईँको नाम, त्यसपछि परियोजनाको नाम लेख्नुपर्ने हुन्छ। त्यसपछि त्यस अन्तर्गत चाहिँ अब यो सर्वव्यापक समूह, यहाँ मैले एउटा परिवारको नाम लिएको छु, यस्तै हुन्छ है। अब यहाँ चाहिँ नाम छ विकास, प्रगति, निर्वाण, यसै गरी तथागत है। मैले चाहिँ यहाँ एउटा नाम लिएको छु। अब तपाईँले तपाईँको परिवारको नाम लेख्नुहोस्। अब रामलाल होला होइन, राममाया होला होइन, विद्या होला, सुन्दरी होला, सुन्दर होला, अनमोल होला, प्रदीप होला होइन, यस्तै यस्तै नाम होला, भिटेन होला कसैको। हो यस्तै यस्तै नामहरू तपाईँको परिवारमा जे नाम छ त्यो सबै नाम लेख्नुहोस्। त्यसपछि रोटी मन पराउनेको समूह भनेर लेख्नुहोस् है। अब यो परिवारमा चाहिँ रोटी मन पराउनेको समूह भनेको रोटी मन पराउने भनेको विकास, निर्वाण र प्रगति मात्र रहेछन्। त्यसपछि गहुँको रोटी मन पराउनेको ख नम्बरमा त हामीले उपसमूह बनाउनु पर्नेछ नि त, यहीबाट है, यहीबाट रोटी मन पराउनेको सङ्ख्याबाट ख नम्बरमा त हामीलाई गहुँको रोटी मन पराउने, त्यसै गरी मकैको रोटी मन पराउने, कोदोको रोटी मन पराउनेको समूह बनाउनु पर्नेछ। कोदोको रोटी मन पराउनेलाई मैले डब्लुले सङ्केत गरेँ, समूहको नाम डब्लु दिएँ, विट। त्यसपछि यसमा चाहिँ गहुँको रोटी मन पराउने विकास र निर्वाण मात्रै। त्यसपछि मकैको रोटी मन पराउने चाहिँ को त भन्दाखेरि निर्वाण र प्रगति मात्रै। निर्वाण र प्रगतिले चाहिँ मकैको रोटी मन पराउने रहेछ। त्यसै गरी कोदोको रोटी मन पराउने चाहिँ विकास र प्रगति, विकास र प्रगति। तपाईँले घरको सदस्यको नाम यहाँ लेखिसकेपछि, रोटी मन पराउनेको नाम यहाँ लेखिसकेपछि, रोटी मन पराउनेको नाम यदि यसमा लेखिएको छैन भने फेरि कोदोको रोटी मन पराउनेमा चाहिँ त्यसको नाम नलेख्नुहोस् नि। मकैको रोटी मन पराउनेमा चाहिँ यसको उहाँको नाम त्यसमा नलेख्नु नि। किन त भन्दाखेरि रोटी नै मन पर्दैन, लास्टमा मकैको रोटी चाहिँ कसरी मन पर्यो भन्ने क्वेसन आउँछ नि त होइन। सो यस्तो कुरामा चाहिँ ध्यान दिनु होला। त्यसपछि के गरेँ त भन्दाखेरि अब भेनचित्र बनाउनु पर्यो हामीले है। भेनचित्र बनाउनु पर्यो। भेनचित्र बनाउँदाखेरि यहाँ चाहिँ तिनवटा समूह भनेको भएको कारणले मैले डब्लु, त्यसपछि यसमा यम होइन, त्यसपछि यहाँ सी, यो सङ्केतहरू लेखेँ है। अब तिनैवटाको रोटी मन पराउने, मकैको पनि मन पराउने, कोदोको पनि मन पराउने, गहुँको पनि मन पराउने, एकजना पनि छैन है। अब नामहरू कसरी भर्ने भन्ने कुरा यहाँ हेरौँ। अब यहाँ हामीहरू तिनैवटा रोटी मन पराउने त कोही छैन। विकासलाई किन त भन्दाखेरि दुईवटा मात्रै मनपर्छ, हेर्नु त। निर्वाणलाई पनि दुईवटा मात्रै मनपर्छ, प्रगतिलाई पनि दुईवटा मात्रै मनपर्छ। त्यस कारण अब यसमा तपाईँको घरमा चाहिँ के के मनपर्छ भन्ने आधारमा चाहिँ भेनचित्र निर्माण गर्नुपर्ने हुन्छ है। अब यहाँ त्यसो भए दुईवटा मन पराउने, तिनैवटा मन पराउने भइदिएको भए चाहिँ हामीले यो बिचमा लेख्नु पर्थ्यो है। नाम तिनैवटा, यदि एउटै तिनैवटा रोटी चाहिँ एकजनाले मन पराउने रहेछ भने त्यो व्यक्तिको नाम यो बिचमा लेख्नु पर्थ्यो। तर त्यस्तो व्यक्ति छैन जसले तिनैवटा रोटी मन पराउँछन्। त्यस कारणले अब दुईवटा मात्रै रोटी मन पराउने, गहुँ र कोदोको रोटी मन पराउने को को छन् त भन्दाखेरि गहुँ र कोदो, गहुँ र कोदो मन पराउने को छ? विकास है। विकास, गहुँ र कोदोकोमा विकास लेखेँ नि मैले। त्यसै गरी गहुँ र मकै मन पराउने, गहुँ र मकैको रोटी मन पराउने भनेको निर्वाणा हो नि हैन। त्यही भएर निर्वाणालाई गहुँ र मकैको यहाँ ठ्याक्कै यिनीहरूको इन्टरसेक्सनमा लेखेँ है, बिचमा लेखेँ। त्यसपछि मकै र कोदोको मन पराउने, मकै र कोदोको मन पराउने को हो त? प्रगति हो। मकै र कोदोको मन पराउने प्रगति हो। यसरी चाहिँ मैले यसमा नामहरू लेखेँ। अब यति गरिसकेपछि चाहिँ हाम्रो सकिसक्यो कि किन त भन्दाखेरि, यति लेखिसकेपछि किन सक्यो त भन्दाखेरि गहुँको मात्रै मन पराउने रहेछ भने चाहिँ यहाँ पनि लेख्नु पर्थ्यो। तर गहुँको मात्रै मन पराउने भने त विकास र निर्वाणा दुवैले, एउटाले मकैको पनि मन पराउँछ र अर्कोले कोदोको पनि मन पराउने भएको कारणले चाहिँ अब एउटा मात्रै मन पराउने चाहिँ छँदै छैन कि। गहुँको मात्रै मन पराउने कोही छ त? छँदै छैन। गहुँको मात्रै विकासले त अर्को पनि मन पराउँछ नि त, कोदोको पनि मन पराउँछ। निर्वाणाले के पनि मन पराउँछ? मकैको पनि मन पराउँछ। त्यसपछि मकैको मात्रै मन पराउने कोही छ त? मकैको मन पराउने निर्वाणा र प्रगति हो। निर्वाणाले त अब यो गहुँको पनि मन पराउँछ, फेरि प्रगतिले त के पनि मन पराउँछ? कोदोको पनि मन पराउँछ। त्यही भएर यो सीमा मात्रै कुनै नाम लेख्नु परेन, यो कोठामा मात्रै कुनै नाम लेख्नु परेन, उता बिचमा आइसकेपछि भयो। त्यसपछि कोदोको मात्रै मन पराउने कोही छ त? विकास कोदो मन पराउनु छ, विकासले माथिको पनि मन पराएको छ होइन, गहुँको पनि, त्यही भएर यहाँ उसको नाम आइसक्यो। अर्थात् यो मात्रै मन पराउने कुनै छँदै छैन भने भेनचित्र चाहिँ हामीले यो तरिकाको हुन्छ है त। यस्तो तरिकाले चाहिँ हामीले बनाउनु पर्यो साथीहरू। यो परियोजना कार्य चाहिँ अब ठ्याक्कै मैले यो गरेको तपाईँलाई ठ्याक्कै मिल्दैन। किन त भन्दाखेरि तपाईँले मैले जसको नाम लिएको छु यो नामकै सदस्यहरू त तपाईँको घरमा छैन, त्यही भएर परियोजना कार्य छुट्याएको थियो। तपाईँहरूले बनाउनुहोस् बनाउनुहोस् भनेपछि यसै स्याम्पलको आधारमा तपाईँले आफ्नो परिवारको नामहरू राखेर यही अनुसार बनाउँदै जानुहोस्, तपाईँको हिसाब मिल्नेछ है त। ओके, यति गर्दै आजको लागि हामी यति नै गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियोको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब यो च्यानल चाहिँ क्लास 8 को लागि किन पनि स्पेसल छ त भन्दाखेरि पक्कै पनि म क्लास 8 मा पनि पढाउँदैछु र योभन्दा अगाडिको रिजल्टमा हाम्रो चाहिँ पालिकाले रिजल्ट पालिकाले कर्मचारी खटाएर त्यहाँ चेकिङ गर्ने ठाउँमा गार्ड राखेर त्यसपछि पालिकामै लगेर चेक हुने गर्छ। यसरी गर्दाखेरि भन्नुको मतलब त्यहाँ चिटिङको केही सम्भावना हुँदैन। त्यस्तो अवस्थामा पनि हाम्रो चाहिँ 21 जना विद्यार्थीमा 2 जनाको ए प्लस, 2 जनाको ए, अरूको बी प्लस बीहरू गर्दै सबै 100% स्टुडेन्ट चाहिँ पास भएको थियो। सो त्यसमा के कस्तो भएको थियो भन्ने कुरो टेक्निकहरू बिस्तारै सेयर हुँदै जानेछ। सो च्यानललाई निरन्तर रूपमा फलो गर्नुहोला र अबको टपिक कुन टपिकमा भिडियो चाहनुहुन्छ त्यो पनि लेख्नुहोला। हस्, धन्यवाद।